दर्शकवृन्द, यतिखेर चाहिँ म ठ्याक्कै यो इलाम नगरपालिका 6 र देउमाई नगरपालिका 6 को सङ्गममा रहेको पुवा खोलासँगै जोडिएको एउटा झोलुङ्गे पुलमा आइपुगेको छु र यसको लम्बाइ चाहिँ 366 मिटर रहेको छ। इलाम नगरपालिका र देउमाई नगरपालिका 6लाई जोड्ने यो झोलुङ्गे पुल करिबन 5 वर्ष पछाडि चाहिँ अहिले निर्माण सम्पन्न हुन गइरहेको छ। लगभगै 2% जति मात्रै काम बाँकी रहेको भनेर हामीले बुझेका छौँ। निकै नै राम्रो दृश्यहरू देख्न सकिँदो रहेछ यो झोलुङ्गे पुलबाट चाहिँ। कुन ठाउँबाट हुनुहुन्छ?
इलामबाट।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम इलु भट्टराई।
इलु भट्टराई।
हजुर।
पुलमा आउनुभएको रहेछ होइन?
हजुर।
सेती देवीको दर्शन गरेर अनि पुलतिर आउनुभयो है। कस्तो लाग्यो यो ठाउँ घुम्दाखेरि?
राम्रो छ।
रमाइलो गर्नुहोला। अनि यो सेती देवी चाहिँ यहाँबाट कति टाढा रहेछ?
यहाँदेखि?
हजुर। ए, तर पनि लगभग 2-3 किलोमिटर जति छ होला है?
हजुर, त्यति त छ।
ए, यो झोलुङ्गे पुलसँगै चाहिँ यहाँ सेती देवी मन्दिर जाने स्थान रहेको छ। थोरै मैले देखाइरहेको छु। इलामको आन्तरिक पर्यटनसँग जोडिएको महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले यहाँ माथि देखिरहनु भएको छ एउटा बाटो, यसले चाहिँ सेती देवी मन्दिर पुर्याउने गर्दछ भने यो पारिपट्टिको दृश्य चाहिँ देउमाई नगरपालिकाको रहेको छ। निकै नै सुन्दर, आकर्षक देख्न सक्छौँ हामी यहाँको दृश्य। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यहाँहरूलाई यस्तै नयाँ रोचक अनि जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। यसका लागि यहाँहरूले हाम्रो पेजलाई लाइक र फलो गर्न पनि नभुल्नुहोला।